स्टुडियो आज गएर माछा दामी रेकर्ड हान्छ आज। यो माछा दुई तिनजनासँग कोल्याब गरौँ भनेको मुजीहरू पहिला आफै भन्थ्यो माछा, अहिले मुजी भाउ बढाएको छ माछाहरू दुई तिनजना। केटी खोइ त रे, केटी खोइ के भन्ने यार, भाइ भाइसँग कोल्याब आउँदैन अरे, त्यो भाइसँग आउँदैन होला यार, त्यो भाइसँग कोल्याब हानेर म चाहिँ प्रफिट छैन कि। सोझो मान्छेहरूसँग म चाहिँ कोल्याब हान्दैन हामी। अलिकति हाम्रो जस्तै बेहोरा भएको म चाहिँ अलिकति हाम्रो जस्तै स्ट्रिटहरूसँग हान्छ। भाइहरू भने एकदम सोझोहरू, अलिक बेहोरा पनि मिल्नु पऱ्यो नि। नाम राखा एक्स नवाज, नवाजलाई भनेको छ भन्न त एक वर्ष अगाडि भनेको, अब अहिले भर्खर बिजी होला पनि, अब हेरौँ आयो भने नवाजसँग आउँछ, उयोसँग इनपोइन्ट जस तिन चारजना छ। अब आयो भने आयो, नआयो भने एक्लै सोलो हान्छु, कोही पनि चाहिन्छ भने त। हस् मेरो भाइ, के छ मेरो भाइ, साउट भित्तै म्याच एक म्याजिक मदफाकेस ट्रिक्ससँग आउनु पऱ्यो, त्यसो भयो अरे। ट्रिक्स दाइसँग आउँछ, ट्रिक्स दाइसँग आउँछ, दाइले झार भनिरहेको थियो। अब म चाहिँ दाइ हल्का त्यस्तो बिजी छ नि त, लामो नवाज दाइ भन्थ्यो त माथि नवाज बाउ भन् पहिला अनि भन्छ। ओजीहरू मेसु रे, ओजीहरू मेसु ओजी, किनकि ओजीमा होमीमा respect from day one. OG दामी लाग्छ पहिलेदेखि चिनेर नि होइन, ओजीको भोकलहरू यताउति जस ग्याङ्स्टर ऱ्यापमा सुहाउँछ, ग्याङ्स्टर ऱ्यापको बाउ म। ट्रिक्स हुर्सिटी टू, हुर्सिटी टू निकाल्नुपर्छ, लेख दाइले भनेको छु हुर्सिटी टू गर्नुपर्छ, निकाल्यो भने हुर्सिटी टू नै आउँछ, तर हुर्सिटी टू भन्दा अलिक नयाँ गीत निकालिदिउँ भन्ने कुरा हो। सब केटाहरू thank you so much है। हुर्सिटीमा कति 7 लाख 8 लाख पुगेछ, त्यसको लागि चाहिँ धन्यवाद है हजुर है, त्यसको लागि धन्यवाद। अनि त्यही हो, त्यसको लागि धन्यवाद। अनि म चाहिँ दामी आउँछ त्यस ट्रिक्स दाइसँग स्योर आउँछ, दाइले झार भन्ने छैन, त्यही हेरौँ। भिटेनसँग आउँछ कि नाइ दाइ रे, भिटेनसँग सुपरस्टारहरू भाइ म चाहिँ हामी भनेको म चाहिँ स्ट्रिट पऱ्यो नि त, स्ट्रिटहरूसँग धेरै रियल स्ट्रिटहरूसँग आउँदैन नि त, जति पनि चलोस् न बेहोरै म चाहिँ हाम्रो जस्तो छैन आउँदैन, कोहीसँग गीत आउँदैन क्या, हाम्रो जस्तो बेहोरा म चाहिँ कोहीसँग छैन भने त्यससँग गीतै आउँदैन। कहाँ हो कुन सिटी रे, फुक्यो कहाँ वासी म त पाका जसलाई न्यु खोज्छ म चाहिँ पर्दैन आयो भने भाइबर त भन्दा 2 वर्ष ठुलो हो अरे, सोध्न त्यसलाई। भाइबरहरू भने म सोझो भाइहरू मुजी कसले मान्छे राम्रो म चुप लाएर बस्थेँ, मैले म चाहिँ क्या एप्रिसिएट गर्थेँ उसको म्युजिकहरू राम्रो छ, I appreciate man. त्यही हो। अब मान्छे नयाँ म्युजिक आउँदैछ कमिङ सुन आज कबल सबल जेल सेल लाएर टक्क मान्छे यस्तो हिरो भएर हिँडेको आज मान्छे जापानमा होइन, केटीहरूले नहेरेर मात्रै हो क्या, नभन्नु म चाहिँ नेपाली केटी मनपर्ने छोड्यो, जापानिजहरू मन पर्नु थाल्छ होइन। पातो भिटेन त अरे, भिटेन दामी हो भाइ, मान्छे खतरा हो, बवाल हो। हसललाई रेस्पेक्ट गर्नुपर्छ, म चाहिँ मान्छे त दामी चिनेको छैन होइन, बेहोरा चिनेको छैन, तर हसललाई रेस्पेक्ट गर्नुपर्छ केटा हो। ओजीसँग कोल्याब, ओजीसँग आउनु सक्छ सायद रातोमा, कुरा चाहिँ गरेको छैन होइन, जसको फ्युचरको कुरा चाहिँ गरेको छैन, तर ओजीसँग आउनु सक्छ। 7%, 7%। यङ्गो कस्तो लाग्छ अरे? यङ्गो ठिकै छ, मैले त्यति गीतहरू चाहिँ वाले सुन्ने त्यस्तो छैन, जस टोलबाट दाइहरूले यताउति देखिरहेको हुन्छ नि, सुन्दाखेरि राम्रै छ, ठिक छ। 7 out of 10, 7 6। सबले गरे होस्, राम्रो गरोस्। सहरमा हुर्केको आवाराका मेरो काम गर्नु जामुला अरे, आज बिदा हो यार हजुर। Today is my SME motherfucker, you know. दाइ लिल झोला कस्तो लाग्छ अरे?
लिल झोला सेक्सी छ भाइ, सेक्सी ऱ्याप हान्छ लिल झोलाले, राम्रो छ साथी हो। पर्पल गोरे त्यसलाई घाँस खुवाउनु पर्ने मान्छे सानो के अरे औषध देखाएर म चाहिँ के कुरा मान्छे अब मभन्दा पछि आएको ऱ्यापरहरू कुरै नगरेको केटा हो। ल म चाहिँ के के भने के भन्नु र खोइ म त के राम्रो छु र ओइ मायाको हेरै छ राम्रो। बेलुका जान्छु भाइ, बेलुका 6 बजीतिर, अब 4 घन्टापछि। के छ यार, हिजो कति बेला गयो? क्या गर्मी भयो यार।
त्यही राति
पानी बस्दैन, पानी बस्दैन, पानी बस्दैन, पानी किन बस्दैन भने
पानीमा बसेन। ए पानी आज पर्सि ल्यायो भोलि ल्यायो।
हो। सन्तोषहरू कहाँ गएछ त? पानी खाइदिनु पऱ्यो भने त्यसै छैन। बिहाको यस्तो राति लाइभ बसिरहेको। सहरमा हुर्केको आवारा हुर्काइ मेरो। कितने आर्मी थे दो सरकार। सौड मुसदाई दाइ डोङ हो लाइफमा अल्छी लागेर बाटोमा के टाइम पास हुन्छ होइन।
लाइभमा
बच्चा त र त के भने बच्चा त तँभन्दा ठुलो छु कान्छा अरे के भन्छ बच्चा र तँभन्दा ठुलो के भन्छ मान्छे। सन्तोष कहाँ गयो त?
टिकटक लाइभ
क्या पानी तिखार लगाइरहेको। मुसा दाइ जोइन हान्नु न त। दाइलाई म भिडियो कल हान्छु जोइन लाइभमा। दाइहरूलाई किन दाइ लाइभमा ल्याउनु? ऱ्यापरहरूको बिचमा रियल लाइफ दाइहरू ल्याउनु न। के के भन्छ भन्छ रेस्पेक्ट छ दाइ, रेस्पेक्ट छ। हेभी कस्तो लाग्छ दाइ? राम्रो छ दाइ। डोङलाई पिट्ने होइन अरे, त्यो मेरो दाइ हो यार। माया दाइलाई पिट्छ म चाहिँ, माया गर्नुपर्छ दाइलाई, रेस्पेक्ट गर्नुपर्छ म चाहिँ। वडा नम्बर 6। क्या गर्मी भयो क्या आज दाइ?
है। अस्ति पनि पानीले सत्ता थियो।
हिजो कतिखेर गयो त अनि?
हिजो 9, 9:30 बजीतिर 10 बजीतिर।
10 बजीतिर बस्यो रक्सी खाएर हो? कहिले सेटी ल्यायो?
अलिकति मस्किएको थियो यताउता गरेर।
अँ
अनि त्यही
ए अँ त्यही केटीलाई सन्तोष माया तिमी चिन्छौ त्यसलाई?
केटी काम गराएको त्यसको मागेँ मैले।
आमामा भगवान् केटी केटी छ त। एनसी हो क्या राखा अरे।
भन त।
Thank you so much, thank you so much my brother. भिडियोमा कस्तो लाग्छ? भिडियोमा दामी छ। सौरभ बुटोल म्यान यो पर्पल ब्लग रे। के कुरा गर्नु म चाहिँ मभन्दा पछि आएको म चाहिँ झिङ्गा, म चाहिँ किड्स ऱ्यापर, म चाहिँ बच्चा ऱ्यापरहरू कुरा नगरेको, फुच्चे ऱ्यापरहरूको म चाहिँ चलपल यस्तो म चाहिँ चलपल त 5-4 वर्ष अगाडि दिइसकेँ। बुटोल आउनु पऱ्यो जस्तो दाइ रे। पैसा केटा जाने आइदिन्छु बुटोल लन्डन सन्डन म चाहिँ नेपाल सेपाल होइन। 5 लाख चाहियो, 5 लाख फोटो शान्ति आइदिन्छु। सब आउँदैछ है केटा हो सबजना। तिमीहरू म चाहिँ जोसँग खेले खेलमा चिन्दैन मान्छे मारेपछि मात्रै लाइभ
त्यसो कुरा गर
मान्छे मार्दै अनि म चाहिँ ऱ्यापर मार्दै अनि मात्रै मार्छु। ग्याङ्स्टर त म चाहिँ खतरा खतरा ग्याङ्स्टर ऱ्याप, ग्याङ्स्टर ऱ्याप भनेको म चाहिँ ग्याङ्स्टर ऱ्यापर भनेको ग्याङ्स्टर ऱ्याप हानेर ऱ्यापर हो म चाहिँ। खोइ कहाँ खोइ होइन
है, यस्तो हुन्छ है।
है
कुरा गरेर बस्नु क्या, रचना गरेर बस्न
माया खोइ दिउँ चस्मा लगाइदिए
है है।
तेरा घर जाएगा यसमा। हामी नि म चाहिँ एमसी स्ट्यान्ड बनिदिने क्या हो नेपालको एमसी स्ट्यान्डमा तेरा घर जाएगा यसमा। फेरि भोलि म चाहिँ 500 हाल्ला नि फेरि। तेरा बाबुको बच्चा राईको रियल आइडीबाट आउँछु कच्चा पर्पल हो कच्चा अरे म चाहिँ को यस्तो म चाहिँ गाँडो खा। औ तान्ने हो, मार्बल हो कि फेरि उता
हो मालबुरो त होइन नि,
माल बरोबर
मालपुरो हो।
मालबुरो त होइन नि।
केटालाई ज्यादा लागिरहेको हुन्छ है, सुन्नु हुँदैन नि त।
अब जाने उता बोलाउनु त आज भन्छ।
कहाँ बोलाउँदिनँ मा, बोले बोल्छ नबोले बोल्ने। म केटीसेटी म कोही लाग्दिनँ, कोहीसँग लाग्दिनँ केटीसेटीमा। ह्यान्डसम छु म चाहिँ, पटाइदिन्छु म चाहिँ क्याट्रिना कैफ जस्तो केटीहरू। कोही केटीसँग लाग्दिनँ म सिक्ने, सबलाई माया नपच्या माया केटीहरूलाई राखेर म चाहिँ गाला गाला प्लाट प्लाट माया सिक्ने सब केटीहरूलाई राखेर क्या लास्ट रिस उठ्छ भने म चाहिँ माया गरेर बुझ्दैन त अब मर्नु अनि।
एउटा सेयर गरेको थिएँ, जो भेट्ने पड्काइदिने क्या।
तर क्या राम्रो राम्रो छ है कोही र। ओ निशा, मेरो चस्मा कस्तो छ? चस्मा कस्तो छ?
दामी दामी हो कि हो।
धन्यवाद। केटीहरूले भनिसक्यो,
ओइ मोटी
तर
कसैले गर्दा चिनेको होइन, जाठा जाठा पहिलेदेखि खतरा हो रे। सौरभ स्ट्रेट आउट जाठा बेच।
सम नाम नलिनु
सब को हो ए
खै यसले त म चाहिँ सम्झेको झ्यासाङ भएर हो भनेर भइरहेको हो भइरहेको।
हो कि क्या हो क्या?
अँ अँ
हो म त्यसलाई कुरा गरेर स्टुडियो आउँछ भने आज गइदिने हो दाजुभाइ, टक्क लाएर 5 बजी गइदिने।
जानु पर्यो
हप्पुलाई लिएर गइदिनुपर्छ, हप्पु पनि बिदा हो नि त आज।
अब रिहा न
अँ हप्पुलाई लिएर गइदिनुपर्छ, हप्पु पनि चलपल दिनु पऱ्यो नि त्यहाँ पोखरा एलजी भनेर।
युट्युबमा
साउट आउट हप्पु, पोखरा एलजी ग्याङ।
लाइट साइड आयो।
हप्पुलाई नि म इन्टरभ्यू लिनुपर्छ, म पोखरामा के भइरहेछ स्ट्रिट को आयो?
नबनाउ नबनाउ त्यहाँ नबनाउ लाइभमा नबनाउ
अँ के आयो?
ए नहुँदैन कि
ए
हजुर नभन्नु नगर भने। ए मेरा बाबै नसकिनु भयो।
के विधि गर्नु भएको आमा,
छ्या
गर्मी त एक्लै लाग्यो रहेछ।
त्यो गर्ने हो छ्या। ए भगवान्, के विधि गर्नु भयो क्या?
छ्यात्तै लाउन बिर्सियो
ए
हाम्रो
तिमी
भगवान्,
काकुको नखरा अलि हो,
हो।
जबदेखि देखे तिमीलाई आँखा मेरो रसायो।
तर लङ्ग्यो नि हुन्छ।
हो र लामो यस्तो श्रीलङ्कालाई नेपाली गीत हान्ने आँट्छ होइन?
भनेपछि तिम्रो आँखामा छैन रहेछ केटाहरू। त्यो भएर यता यो हाम्रो यसलाई
मै हो, म चाहिँ एउटा मै पनि सोझो भइसक्यो। हामी लाइट ल्याउनु,
ए लाइटर यहाँ छ ल,
मै सोझो भइसक्यो। अब
लाइटर पनि तिनवटा छ हौ उहाँहरूसँग।
लाइटर हो कि हो?
गयो मेरो हुनेवाला पत्नी पाल दिँदैन यार माछिने।
हुनेवाला श्रीमती श्री श्रीमती
एउटा गीत छ क्या कसको, श्रीमती तिमी मेरो श्रीमती भन्यो, लास्टमा माछी अर्कैले हान्दैछ श्रीमती बायाले भन्दैछ होइन? श्रीमती दिइरहने जसलाई नि मुजी जिन्दगीमा केटीको भरोसा त कहिले गर्नु हुँदैन। दाइ लोकेसन they ल मुजी पिट्ने होला क्या।
डर लाग्यो रे।
वासी एक अगाडि मुजी चौतारानिर वाइफाई टावर पिपल बोर्ड हो र होइन,
पिपलबाट होइन।
खै
सिसौको बोर्ड।
के भयो त्यही होइन।
सहरमा हुर्केको आवारा हुर्काए मेरो केटा हो, धेरै उ नगर यताउति, रेस्पेक्ट गर, जाँठालाई रेस्पेक्ट गर, नाकालाई रेस्पेक्ट गर, सबलाई रेस्पेक्ट गर, सब टोटल म चाहिँ होल सब साउन्ड सब म चाहिँ एरालाई रेस्पेक्ट गर, सब ऱ्यापरलाई मात्रै रिस गर बेहोरा देखेर।
नेक्स्ट पनि जान्छ
ठाउँहरूलाई माया गर्नुपर्छ, ठाउँबाट म चाहिँ धेरै मान्छेहरू राम्रो कुराहरू नराम्रो कुराहरू निस्किन्छ, त्यही हो, that's a fact. सबजना रेस्पेक्ट।
माचो देले भोसडी के
राति कस्तो भने आज।
गाउनु हेर न
मम्मी तैँले कति बजी आइज भने? कति बजी आइज भने?
साझो गएको छ नि त हिजो कल गरेर कसम
साँझ भनेको छौ? फिक्स हो? फिक्स हो? 10वटा गीत हान्ने आइदिनुपर्छ। 10वटा गीत एक घन्टा लाग्दैन फेरि होइन? 3 वर्ष म चाहिँ यत्तिकै म चाहिँ सास रोकेर बसेको निकाल्नु पऱ्यो नि। धेरै धेरै म चाहिँ फुच्चेहरू चुमचुम भइरहेको छ म चाहिँ होइन।
गज्रेर
अब गर्नु परेन, अब गरेन भने त म चाहिँ यस्तो छिराउनु त छुट्टै कुरा, चुसिँदैन कसैले। क्या ह्यान्डसम देखा त आयो रे माछ, ह्यान्डसम त ह्यान्डसमै हो म नि माछ।
किन
अलिकति थोडा म चाहिँ अलिकति यो म चाहिँ केटीहरू केटाले होइन केटीले गर्दा यस्तो आएर मात्रै हो, हमला भएर मात्रै न, अन्त ह्यान्डसमै हो।
केटीबाट हमला
केटीबाट हमला हो माथि, केटाबाट नै हुन्छ कहिले कहिले।
तर पस्दैन केटाबाट हमला।
अँ
बज्दैन।
सहरमा हुर्केको आवारा हुर्काए मेरो ल केटा हो, म स्टुडियो लाइभमा आउँछु। साउन्डमा होम सन्तोष।
वाट्सअप साथीहरू, तपाईँहरूले सुनिसक्नुभयो होला जोजो रागाले के के भन्नुभएको रहेछ भन्ने। र म आगामी दिनमा पनि नेपाली हिपहप सम्बन्धी खबरहरू लिएर आउने नै छु। त्यति दिनको लागि बाई बाई। र मेरो भिडियो मन परे तपाईँहरूलाई लाइक, सब्सक्राइब, सेयर गरी सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।